स्याल कराए जस्तो उलुलुलु गरेर कराएको पनि थियो क्या त्यहाँ त्यतिखेर। त्यस्तो त हामीले गरेका छैनौँ नि, हामी त्यो तरिकाले पनि प्रस्तुत भएका छैनौँ।
लौ न त, ए लौ न त हो, लौ न त, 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 लौ लौ, डर छैन, लौ आजै अहिले निलम्बन, ल ल हक्का हक्की चुनौती मेरो ल।
भनिरहेको छ। बैठकबाटै निकाल्नुपर्छ भए सांसद पद नै
यसको जवाब जनताले 84मा काङ्ग्रेसले दिन्छ, यस्ता कुरा काङ्ग्रेसले उठाउँछ। रविलाई यहाँ निमुठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुठ्न खोज्ने, यो चल्दैन, यो अराजकता हो, यो गलत हो, अराजकता हो।
यो गलत हो।
त्यो राजसभाको विषयवस्तु राजसभालाई सोध्नु होला, राप्रपाको विषयवस्तु मलाई सोध्नु होला।
माइक भाँच्न पनि आउँदैन, हामीलाई टेबल फोड्न पनि आउँदैन। हामी सभ्य र शान्त तरिकाले विरोध गर्छौँ, हाम्रो सङ्ख्या जति छ हामी सभ्य तरिकाले विरोध गर्छौँ भनेर हामी उत्रिँदाखेरि पनि सदनबाटै निष्कासन गर्नुपर्छ भन्ने किसिमको नियमापत्ति चाहिँ एकदमै त्यति सुहाउँदो भएन भनेर हामी चाहिँ नाराबाजीमा उत्रेका हौँ।
भाइरलवाला क्लिप खोज्नुभयो, म दिन्न, त्यो भन्न खोजे होइन कि उहाँ हाम्रो पार्टीको होइन।
र तपाईँहरूको सभापतिलाई, तपाईँहरूको नेतृत्वलाई नै यति बेला प्रश्नको कटघरामा उठाइएको, उभ्याइएको छ। राजीनामा किन नदिएको, गनाउने पात्रले कङ्ग्रेसलाई चाहिँ गनाउने तरिकाको चाहिँ के अरे नैतिकताको पाठ सिकाउने भनेर सवाल गर्नुभएको छ।
नैतिकताको पाठ सिकाउने भनेर उहाँले भनिरहनु भएको छ।
के भन्नुहुन्छ?
चिन्ता तपाईँहरूलाई छ कि विपक्षी अहिलेका सत्ता पक्षलाई अलिक बढी चिन्ता छ? अब पार्टीमा को आउनुहुन्छ सभापति?
उहाँहरू 84 सम्झेर सुत्न नसक्नेहरूलाई धेरै नै चिन्ता छ।
सदनबाटै निकालोस् भन्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा देख्न नपाए हुन्थ्यो भनेर जम्मै नै निकालेर फालौँ, उखेलेरै फालौँ भन्ने जस्तो गर्नु त त्यो उपयुक्त भएन।
नेपाली कङ्ग्रेसलाई यो निलो मन पर्न छोड्या छ, नेपाली कङ्ग्रेसलाई निलो मन पर्न छोड्या छ, नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ। 2036 सालको जनमत सङ्ग्रहमा नेपाली कङ्ग्रेसको तर्फबाट चुनाव चिन्ह त ए निलो नै थियो होला नि। 35 वर्षमा सदनभित्र अमर्यादित, असहिष्णु, अराजक शैलीको सदन बनाउनेहरूले हामीले लगाएको यो रिबन, निलो रिबनमा आपत्ति जनाउनु भएको छ, जुन चिज उहाँहरूको यो विवेक, उहाँहरूको हामीप्रतिको कटाक्ष र हामीले गरेका रचनात्मक आन्दोलनलाई पनि कसरी चाहिँ एउटा अर्को भाष्य बनाउन सकिन्छ भन्ने गलत कोसिस हो।
भिजिट भिसा प्रकरणका दोषीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ, यसमा एक्सक्युज दिनु हुँदैन।
के भन्नु पर्यो, 35 वर्ष केही जात ठिकठाक चलेको छ देश भनेर भनेको 35 वर्षमा यी काण्डका रासमा, गनाउने रासमा बसेकाहरूले गरेको गनाउने टिप्पणीलाई म गनाउने शैलीसँग उत्तर दिन्न।
यो सल हो, सल लगाउन पाइन्छ र त्यसमा पनि यो चाहिँ सिम्बोलिक एउटा चाहिँ अर्थ बोकेको सल लगाएर आएका छौँ। हामीले साङ्केतिक विरोध गर्न खोजेका हौँ। हामी निरन्तर रूपमा सदनमा आन्दोलनरत छौँ, यहाँहरू सबैजनालाई थाहा छँदैछ। विशेष गरी जति पनि नेपालीहरू अहिले भिजिट भिसाको माध्यमद्वारा विदेशमा चाहिँ बेचिने अवस्था सिर्जना भएको छ, यो गम्भीर विषय हो र यो गम्भीर विषयलाई हामीले यत्तिकै सामान्य हिसाबले अनुसन्धान गरौँ, सामान्य हिसाबले निराकरण हुन्छ भनेर हेर्नु हुँदैन। यो ठुलो सञ्जाल जोडिएको विषय हो, यसलाई चाहिँ जरैसम्म गएर यो समस्याको समाधान गर्नुपर्छ भनेर विगत केही दिनदेखि हामी आन्दोलनमै छौँ। आन्दोलनका विभिन्न आयामहरू हुन्छन्, विरोधका विभिन्न स्वरूपहरू हुन्छन्। तर अब आन्दोलन गर्दै गर्दाखेरि यहाँहरूले देख्नु भएको छ, कहिले हामीले नाराबाजी गरेका छौँ, कहिले हामी वेलमा बसेर अब शान्त तरिकाले पनि बसेका छौँ, कहिले पलेटी विद्रोह गरेका छौँ, कहिले उभिएर विद्रोह गरेका छौँ। सदनमा जसरी विरोध गर्दै गर्दाखेरि पनि शान्त र सभ्य तरिकाले गरौँ भन्ने हाम्रो शैली हो। अनि अब यो आन्दोलन अथवा विरोधकै स्वरूप अन्तर्गत आज हामीले चाहिँ यो अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको चाहिँ यो निलो यसै गरी रिबन लाउने एउटा अवेरनेसको चाहिँ चिन्ह रहेछ। हामीले त्यो मानव बेचबिखन राज्यको संरक्षणमै भएको मानव बेचबिखन भएको छ र त्यसको विरुद्ध चाहिँ हामी उभिनुपर्छ भनेर एकबद्धता स्वरूप यो लगायौँ। निलो रङ चाहिँ नि संयोग परेको हो, हाम्रो पार्टीको रङसँग मिलेको यो संयोग हो। तर अन्तर्राष्ट्रिय मानवाधिकार बेचबिखनको विरुद्धमा यो रङ यसरी यो रिबन प्रयोग हुँदो रहेछ। आज हामीले त्यो विरोध स्वरूप यसरी लगाएर आयौँ। र अब सदनमा हाम्रो नाराबाजी गर्ने लगायतको हाम्रो केही पनि आज योजना थिएन वास्तवमा। तर अब हामी यो लगाएर शान्त रूपमा हामी त्यहाँ उभिन्छौँ भन्ने हाम्रो चाहिँ योजना थियो। हामीलाई बोल्न दिइसके पछाडि हामी लगभग त्यहीँ उभिएर बसेका थियौँ। तर सम्मान्यज्यूले प्रमुख प्रतिपक्षी दलका सत्तापक्षका हाम्रो प्रमुख सचेतकज्यूलाई चाहिँ बोल्न दिनुभयो अनि उहाँले नियमापत्ति गर्नुभयो। नियमापत्ति गर्दाखेरि अब उहाँहरू हाम्रो चाहिँ यो लगाएको विरोधको स्वरूप अनुरूप लगाएको सलमा पनि मर्यादित भएन भनेर निस्किनु भयो। त्यो चाहिँ हाम्रो लागि सही भएन, किनभने एक त विरोधमा भएको आन्दोलनमा भएको दल हो, हामी आन्दोलनमै छौँ। अर्को चाहिँ यो कुनै अमर्यादित छैन, हामीले कुनै कपडा खोलेर आएको होइन अथवा हामीले कुनै अमर्यादित क्रियाकलाप गरेको होइन। यो सल हो, सल लगाउन पाइन्छ र त्यसमा पनि यो चाहिँ सिम्बोलिक एउटा चाहिँ अर्थ बोकेको सल लगाएर आएका छौँ। हामीले साङ्केतिक विरोध गर्न खोजेका हौँ। यसमा पनि नियमापत्ति गर्ने, सदनबाटै निकालोस् भन्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा देख्न नपाए हुन्थ्यो भनेर जम्मै नै निकालेर फालौँ, उखेलेरै फालौँ भन्ने जस्तो गर्नु त त्यो उपयुक्त भएन। त्यस कारणले पनि हामी सदनमा आज चाहिँ नाराबाजी गर्न बाध्य भयौँ। अब उहाँहरूले हिजोको दिनमा हामीले अभ्यास हेऱ्यौँ, उहाँहरूले स्थापित गरेको नजिर हेऱ्यौँ भनेदेखि गएको अधिवेशन त हो कि होइन है, अब हेरौँला। तर मलाई लाग्छ जति बेला नेपाली काङ्ग्रेस विरोधमा थियो त्यति बेलामा त्यो धक्कामुक्की भएर लगभग अब हाम्रो अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ हान्नै पुगेको सम्म पनि हामीले देखेका छौँ। त्यो उदाहरण आज पनि छ। अनि धक्कामुक्की गर्ने, सांसदै पिट्न जाने दलबाट चाहिँ आज मर्यादित भएन, सल लगाएको कुरा मर्यादित भएन भन्ने कुरा त्यति सुहाउँदो भएन। माइक भाँच्न पनि आउँदैन, हामीलाई टेबल फोड्न पनि आउँदैन। हामी सभ्य र शान्त तरिकाले विरोध गर्छौँ, हाम्रो सङ्ख्या जति छ हामी सभ्य तरिकाले विरोध गर्छौँ भनेर हामी उत्रिँदाखेरि पनि सदनबाटै निष्कासन गर्नुपर्छ भन्ने किसिमको नियमापत्ति चाहिँ एकदमै त्यति सुहाउँदो भएन भनेर हामी चाहिँ नाराबाजीमा उत्रेका हौँ।
अब के हुन्छ तपाईँहरूको मोडालिटी? अब यसरी नै चलिरहेको छ कि केही मोडालिटीहरूमा चाहिँ चेन्ज आउनुहुन्छ, लचकता ल्याउनुहुन्छ तपाईँहरू?
फेरि पनि अब हामी आन्दोलनमै छौँ। आन्दोलन र विरोधका विभिन्न स्वरूपहरू हुन्छन्, आयामहरू हुन्छन्। अब कसरी गर्ने भन्ने कुरा हामी तय गर्छौँ, छलफलबाटै तय गर्ने कुरा हो। तर यति चाहिँ प्रश्न हो, माइक फोड्ने अनि कुर्सी भाँच्ने, गएर मान्छे कुट्ने, हल्ला गर्ने, त्यहाँ अब त्यही नाराबाजीकै शैली हेर्नुभयो भने हामीले नारा लगाएका छौँ, नारा लगाउन त पाइन्छ। अब तपाईँले गएको नेपाली कङ्ग्रेसले गरेको विरोध हेर्नुभयो भने त्यो स्याल कराए जस्तो उलुलुलु गरेर कराएको पनि थियो क्या त्यहाँ त्यतिखेर। त्यस्तो त हामीले गरेका छैनौँ नि, हामी त्यो तरिकाले पनि प्रस्तुत भएका छैनौँ। सभ्य तरिकाले नाराबाजी गर्दैछौँ हामी, सभ्य शान्त तरिकाले त्यहाँ प्रस्तुत हुँदै गर्दाखेरि पनि आपत्ति जनाउनु भनेको चाहिँ यो के खालको शैली हो हामीले बुझ्न सकेका छैनौँ।
कम्युनिस्टको रातो खादा र तपाईँहरूले लगाएको यो निलो खादामा लास्टै भिन्नता देख्नुभयो होइन सभामुखले पनि?
होइन, यस्तो अब त्यो खादा लुगाको कुरा होइन, आज यो चाहिँ रङको भन्दा पनि हामीले विरोधको स्वरूप लगाएको, आज यो साङ्केतिक विरोध स्वरूप लगाएको सल हो। त्यस कारणले अब रङलाई कसैलाई काखा कसैलाई पाखा गर्ने भन्नेतिर पनि होइन, त्यसरी पनि उहाँहरूले हेर्नु हुँदैन जस्तो मलाई लाग्छ। यद्यपि आज यो लगाएको चाहिँ विरोध स्वरूप लगाएको हो, यसलाई हामीले साङ्केतिक विरोधको रूपमा हामीले प्रस्तुत गर्न खोजेका हौँ। यही रूपमा बुझियोस्, रङको त के को दोष छ र?
भनेको विरोध गर्दिनँ भनेर साधारण तरिकाले लाउनु भएको भए सायद आज यो खालको परिस्थिति बन्दैन थियो होला, सदनबाट बाहिर निस्किनु पर्ने।
तपाईँले सायद अब रङको कुनै दोष हुँदैन। हेर्नुहोस्, अब रातो कालो निलो मान्छेले आफ्नो इच्छा अनुसारले लगाउने हो, त्यसमा कसैले भेदभाव पूर्ण आग्रह पूर्वाग्रह राखेर हेर्नु हुँदैन। अब निलो रङ चाहिँ अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कलर पनि बनाएको छ। अब रातो कलर प्रायः जसो अब नेकपा एमाले प्रयोग गरिराखेका हुन्छ, अब रुखको कलरमा कङ्ग्रेसले प्रयोग गरिराखेका हुन्छ, माओवादीको अब कलर रातो युज गरेर हुन्छ। अब हामीले कलर चाहिँ पार्टीको बनाइदियौँ भनेदेखि त्यो राम्रो हुन्छ त? रङ चाहिँ कुनै पनि पार्टीको हुँदैन, कसैको पेवा होइन।
जस्तो मान्यज्यू, एउटा प्रसङ्ग नि, जस्तो तपाईँहरूले यो मानव बेचबिखन भनेर यसरी सदन अवरुद्ध गरिरहँदा सत्तापक्षका सांसदहरूले के भनिरहेका छन् भने विगतमा मानव बेचबिखनको कुरा त उपसभामुखसँग पनि जोडिएको छ भनेर अहिले 7जना मान्छे त त्यति बेला पनि बेच्न तयार पारिएको।
आज चाहिँ यो संयोग परेको हो यसमा पनि हाम्रो। त्यो हेर्नुहोस्, अब यसमा पनि एकचोटि म एउटा यसमा पनि कुरा तपाईँहरूलाई यो राम्रो प्रश्न उठाउनु भयो, सही समयमा उठाउनु भयो। वास्तवमा हिजो पनि यो कुरा उठाएको थियो, हिजो पनि हामीले यो कुरा भनिराखेका थियौँ, तर हिजो यो कुरालाई चाहिँ अतिरञ्जित गरेर एकदमै व्यापक रूपमा उहाँहरूको ठुलो स्वरले दबाएको स्थिति थियो। परिस्थिति के हो भनेदेखि आजको दिनमा तपाईँहरू कुनै देश जाँदै हुनुहुन्छ, अब विशेष गरी त्यो अमेरिका देशसँगको सम्बन्धित कुरा गरौँ, तपाईँहरू कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ, कहीँ केही कार्यक्रममा भाग लिन जानु पर्यो, त्यो अमेरिका देश जानु पर्यो भनेदेखि इन्टरभ्यू पाउने समय कति लामो हुन्छ भन्नुहोस्। इन्टरभ्यू पाउन नपाएरै गर्दाखेरि कति मान्छेले इन्टरभ्यूमा गइसके त्यो डेट लिइसके पछाडि बल्ल अन्तर्वार्ता दिइसकेपछि बल्ल भिजा दिने हो नि त, प्रक्रिया यही हो। अब इन्टरभ्यूको डेटै नपाउने स्थिति आएको कसको कारणले आएको हो त्यो? त्यो सरकारले समन्वय डेस्कहरू थप्ने, दूतावाससँग समन्वय गरेर इन्टरभ्यूको डेट धेरै लामो भयो, अलिकति चाहिँ डेस्कहरू थपिदिनुहोस्, त्यो समन्वय गरिदिनु पर्ने हो नि। त्यो समन्वय नगरेको कारणले जनताले त प्रतिनिधिलाई भन्न आउँछ नि, भिजा देऊ भन्न आएको होइन क्या नेपाली जनता।
आज जसरी तपाईँहरूले सामान्य खालको निलो खादा लाएर भित्र नियमित जसो विरोध गर्नुभयो, तर एकाएक तपाईँहरूलाई निकालियो, सदनमा आपत्तिजनक स्थिति बन्यो, नियमापत्ति गराइयो, के भन्न चाहनुहुन्छ यो निलो खादामा त्यस्तो के छ?
यो निलो रिबन हो। यो मानव बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय रूपमा प्रयोग हुने एउटा प्रतीक हो यो। मानव बेचबिखन विरुद्ध अन्तर्राष्ट्रिय रूपमा प्रतीक हुने एउटा चिन्ह जस्तै हो यो निलो रिबन। यो रङ शान्तिको रङ हो। हामीले साङ्केतिक रूपमा रचनात्मक आन्दोलनको रचनात्मक एउटा शैली हामीले अनुसरण गरेका छौँ। अनि यसलाई अमर्यादित भन्ने भाष्य नियमापत्ति कसले गर्नुभएको छ? यो देशमा यौन व्यवसायलाई कानुनी मान्यता दिनपर्छ भन्नेले चाहिँ यसलाई अमर्यादित देख्नु भएको छ।
श्याम घिमिरे।
रोचक कुरा क्या, मलाई रोचक लागेको चिज। नियमापत्तिको कसले गरिरहनु भएको छ? माइक फोर्नेहरूले, कुर्ची भाँच्नेहरूले, मर्यादा पालकलाई लछार पछार गर्नेहरूले। त्यहाँ सदन विगतका सदनहरू हेर्ने हो भने मर्यादा पालकलाई लछार पछार गर्नेहरूले यो बीचका 35 वर्षमा सदनभित्र अमर्यादित, असहिष्णु, अराजक शैलीको सदन बनाउनेहरूले हामीले लगाएको यो रिबन, निलो रिबनमा आपत्ति जनाउनु भएको छ। जुन चिज उहाँहरूको यो विवेक, उहाँहरूको हामीप्रतिको कटाक्ष र हामीले गरेका रचनात्मक आन्दोलनलाई पनि कसरी चाहिँ एउटा अर्को भाष्य बनाउन सकिन्छ भन्ने गलत कोसिस हो।
भनेको यो निलो रिबन तपाईँहरूले लाउनु भएको र उहाँहरूले लगाउने, खास गरेर कम्युनिस्टले लगाउने रातो खादा, त्यसमा के फरक छ?
अर्को पनि छ, अर्को पनि छ यहाँ रोचक छ। नेपाली कङ्ग्रेसलाई यो निलो मन पर्न छोड्या छ। नेपाली कङ्ग्रेसलाई निलो मन पर्न छोड्या छ। नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ।
ए
2036 सालको जनमत सङ्ग्रहमा नेपाली कङ्ग्रेसको तर्फबाट चुनाव चिन्ह त ए निलो नै थियो होला नि।
हो,
कम्युनिस्टहरूको सङ्गतले रातो मन पर्न थालेको छ। यो चिज आम नेपाली कङ्ग्रेस प्रेमी शुभेच्छुक कार्यकर्ता र उहाँको भोटर्सहरूलाई याद गर्न थाल्नु भएको छ, चाल पाउनु भएको छ। केही हुनुहुन्छ त्यहाँ, हुन्न है, कङ्ग्रेस भनेको कङ्ग्रेस हो, कङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो भनेर विद्रोह गरिरहनु भएका वरिष्ठ नेताजीहरू पनि हुनुहुन्छ। तर उहाँहरूको केही सिप लागेको छैन। नेपाली कङ्ग्रेसलाई रातो मन पर्न थालेको छ।
तपाईँहरूलाई त हिजो एकजना मान्यले त रत्न पार्कमा बसेर हो हल्ला गरे जस्तो भयो भनेर भनिरहेका थिए। सँगसँगै चाहिँ कहाँ हो यो, कस्तो हो, सभ्यता असभ्य भन्नुभयो, थुप्रै कुराहरू भन्नुभयो नि।
ए मैले यसमा एउटा अलिकति टिप्पणी गर्न मन लाग्यो। कमसे कम बानेश्वरमा अवस्थित यो संसद भवन बानेश्वरभित्र छ भन्ने चिज पनि चाल्न पाएर कहाँ हो भनेर सोधिरहनु भएको छ उहाँले त। त्यति त हामीलाई होइन, यो बानेश्वर हो नि, बानेश्वरको संसद भवनभित्र हो। अनि त्यहाँ यो देशको चौथो दल आन्दोलनमा छ। अनि त्यो चौथो दलले मानव बेचबिखन विरुद्ध, भिजिट भिसाका नाममा मानव तस्करी गरेकाको विरुद्ध सशक्त रूपमा आन्दोलन गरिराखेका छ।
उभिएर गर्नुभयो भनेर बस्नुभयो, एक खालको स्टन्ट गर्नुभयो भनेर
होइन होइन, अनि के आन्दोलन के उहाँ हाम्रो पार्टीमा उहाँ आउनु पऱ्यो नि त कसरी गर्ने सिकाउनलाई।
तपाईँ बोइलर हुनुभयो अरे, तपाईँहरू बोइलर तरिकाले बस्नुभयो।
होइन होइन, त्यो हाम्रो चिज हो, त्यो उहाँका कुरा त कुरै नगरौँ न। उहाँको जस्तो कटाक्ष गर्न मलाई आउँदैन, उहाँको जस्तो कटाक्ष गर्न आउँदैन। अनि भएन आन्दोलन कसरी गर्ने हो भनेर सिकाउनलाई त आउनु पऱ्यो नि त हाम्रो पार्टीमा। अनि सिकाउनलाई छोड्नु पर्ने होला, त्यहाँ आउँदैन मलाई, उहाँलाई जस्तो कटाक्ष गर्न मलाई आउँदैन।
भनेपछि तपाईँहरूलाई आन्दोलन सिकाउने कमान्डर चाहिएको छ।
तर तपाईँहरूलाई जस्तो मान्यज्यू,
यो फेरि अर्कै गरी, अरे फेरि तपाईँले नि त्यो वाला के वाला भाइरलवाला क्लिप खोज्नुभयो, म दिन्न। त्यो भन्न खोजे होइन कि उहाँ हाम्रो पार्टीको होइन। सुझाव कसरी दिनुपर्छ भनेर, आन्दोलन कसरी गर्नुपर्छ भनेर हामी
तपाईँहरू सक्षम हुनुहुन्छ, उहाँहरूले सिकाइराख्नु परेन।
आन्दोलन र अभियानकै माध्यमबाट जुटेका साथीहरू छौँ।
तर मान्यज्यू तपाईँहरूलाई
अभियान र आन्दोलन जान्दछौँ।
तर तपाईँहरूको सभापतिलाई, तपाईँहरूको नेतृत्वलाई नै यति बेला प्रश्नको कटघरामा उठाइएको, उभ्याइएको छ। राजीनामा किन नदिएको, गनाउने पात्रले कङ्ग्रेसलाई चाहिँ गनाउने तरिकाको चाहिँ के अरे नैतिकताको पाठ सिकाउने भनेर सवाल गर्नुभएको छ।
नैतिकताको पाठ सिकाउने भनेर उहाँहरू भनिरहनु भएको छ।
के भन्नुहुन्छ?
चिन्ता तपाईँहरूलाई छ कि विपक्षी अहिलेका सत्ता पक्षलाई अलिक बढी चिन्ता छ? अब पार्टीमा को आउनुहुन्छ सभापति?
उहाँहरू 84 सम्झेर सुत्न नसक्नेहरूलाई धेरै नै चिन्ता छ। यो 35 वर्षमा गनाएका काण्डका रासमा बसेकाहरूले, काण्डै काण्ड मचाएकाहरूले, काण्ड मचाएर राज्यधन लुट गरेकाहरूले, अब फेरि ट्वाक्कै उहाँहरूलाई बिच छ है, मैले त नाम लेखाइन नि, कसैको नाम लेखा
छैन।
के भन्नु पर्यो यो देशमा भ्रष्टाचार छैन भनेर, के भन्नु पर्यो यो देशमा भ्रष्टाचार छैन भनेर, कि भन्नु पर्यो 35 वर्ष केही जात ठिकठाक चलेको छ देश भनेर। भनेको 35 वर्षमा यी काण्डका रासमा गनाउने रासमा बसेकाहरूले गरेको गनाउने टिप्पणीलाई म गनाउने शैलीसँग उत्तर दिन्न।
भनेको
त्यस्तो जवाब दिनुहुन्न,
त्यो गनाउने शैलीसँग गनाउने उत्तर मलाई दिन आउँदैन।
तर तपाईँहरूको सभापतिको राजीनामा मागिरहेको यति बेला अवस्था छ नि,
कसले हो? फेरि जोडिहालेँ। त्यहाँ हाम्रो सभापति हामीलाई पार्टीलाई होला नि, रासोपालाई होला नि, उहाँहरूको किन टाउको दुखिरहेछ?
नैतिकता सिकाइरहनु भएको छ उहाँहरूले।
त्यो देखाएको छ जनताले, नागरिकले देखाएको छ।
जस्तो मान्यज्यू, अब तपाईँहरू पनि जनप्रतिनिधि, उहाँहरू पनि जनप्रतिनिधि, अझ तपाईँ त अझ बढी चर्चाको शिखरमा किन हुनुहुन्छ भने तपाईँले हराएका व्यक्ति आज यो देशको गभर्नर, नोटमा हस्ताक्षर, अब तपाईँले नै चलाउनुपर्छ ती नोटहरू।
गभर्नर बने,
तपाईँहरूलाई संसदीय राजनीति सिकाइरहनु भएको छ उहाँहरूले। मन्त्रीभन्दा अगाडि गएर बस्दिने, मन्त्रीको अपमान गर्ने, अवहेलित गर्ने भनेर भनिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? अब पछाडि बस्नुपर्ने भयो तपाईँहरूले,
यसलाई यसरी हेर, टेबल कुर्ची नभाँच्ने, माइकले झटारो नहान्ने, मर्यादा पालनमा बसेका ती सुरक्षाकर्मीलाई धरपकड नगर्ने। उहाँ कता हो एउटा भिडियो त टोक्या नै देखाएको थिएँ, कहिलेको हो त्यो, उहाँहरूका पालामा भए यो काम चाहिँ नगर्ने, हामी
कुर्सी तोडातोड फोडाफोड होइन।
त्यस्तो गर्नुहुन्न।
नगर्ने, टाउको फोराफोर यो काम नगर्ने। अनि
तर तपाईँहरू चाहिँ बडा ध्यानमा हुनुहुँदो रहेछ। कोही सांसदहरू चाहिँ ध्यानमा बस्नु भएको छ, कोही चाहिँ अलिकति नाराबाजीमा व्यस्त हुनुहुन्छ, कोही बस्नु भएको छ, कोही उठ्नु भएको छ, फरक फरक दृश्य देखिएको छ।
गर्छौँ रचनात्मक शैलीको आन्दोलन सदनभित्र अरू दिन थप दिन धेरै देख्न पाइनेछ।
कस्तो हुन्छ अब आगामी मोडालिटी?
कस्तो हुन्छ आजै किन भन्छु म तपाईँलाई।
तपाईँहरूलाई मान्यज्यू बैठकबाटै निकाल्नुपर्छ भनेर काङ्ग्रेसले भनिरहेको छ,
लौ न त, ए लौ न त हो, लौ न त, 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 लौ लौ, डर छैन, लौ आजै अहिले निलम्बन, ल ल
बैठकबाटै निकाल्नुपर्छ भए सांसद पद नै
देशको संसदको ठुलो पार्टी नेपाली कङ्ग्रेसले निकाल्ने कुरा भयो,
हक्का हक्की चुनौती मेरो, ल यो रिबन लाएको भरमा, यो रिबन लाएको भरमा संसद भवनभित्रबाट निकाल्नको लागि आज अहिले चुनौती, निलम्बन गर्न
तर बैठकबाट त निकालिदिए, बैठकबाट त नियमापत्ति गरेर एक खालको
सञ्चालन गरेन नि, बैठक सञ्चालनै गर्न होइन, बैठक सञ्चालन गर्न सकेन, के को निकाल्दैन चुनौती आज के अहिले अहिले लौ न त हेरौँ दम,
भनेको यो तपाईँहरूको चुनौती भयो।
सक्दैनन्, दुई तिहाईको दम्बले सक्दैन।
हस् मान्यज्यू, thank you so much.
लौ न त्यति गरेर देखाउनु न, लौ।
जनताको प्रतिनिधि सरकार होइन, जनताको प्रतिनिधि संसद हो। संसदले त्यसलाई बहुमतको आधारमा सरकार चयन गर्छ।
आजको यो निलो विषय उहाँहरूको जुन प्रकारले राजसभाको विरोधको नयाँ स्वरूप देखिएको छ, यसलाई लिएर सत्ता पक्षका मान्यज्यूले आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ यो भित्रैबाट निकाल्नुपर्छ बैठकबाटै। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसको जवाब जनताले 84मा काङ्ग्रेसले दिन्छ, यस्ता कुरा काङ्ग्रेसले उठाउँछ। जस्तै जुन तदारुकताले त्यो टिकटक र आमा बस्नेतलाई समातेको छ, त्यही तदारुकताले जीवी राईले समातिदिए हुन्थ्यो नि, त्यही तदारुकताले पुलिसले अनि निर्मला बस्नेतको हत्यारालाई, निर्मला पन्तको हत्यारालाई समातिदिए हुन्थ्यो नि। त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने र सबै दोष रविलाई निमुठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुठ्न खोज्ने, यो चल्दैन, यो अराजकता हो, यो गलत हो, अराजकता हो, यसको पक्षमा हामी छैन।
यो गलत हो,
त्यस कारण मैले अस्ति बोलेँ कि यो वातावरण चाहिँ म बोल्दैन। एउटा कुरा के भने हामी संसदीय व्यवस्थामा मान्यतामा विश्वास गर्छौँ, हामी काङ्ग्रेस कम्युनिस्टमा विश्वास गर्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट के देश बेचिदियो भने हामी त्यसैमा ल्याप्चे लगाइदिने? तपाईँले एउटा बताउनु न, आज जति अपराध भएछ त्युको विद्यार्थी किन दुईवटा छुट्यो? अनि तोडफोड कहाँ अभद्र व्यवहार हुन्छ? त्यो तोडफोड गृहमन्त्री काङ्ग्रेसले खाने र त्यो नेवीसँगले त्यहाँ तोडफोड गर्ने, तोडफोडलाई त त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टै सिडिओलाई त्यो अभद्र व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री कुरी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता ल्याएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त्यो उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँग मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? एउटा कुरा के भने रमा बस्नेतले जति तदारुकता त्यो नेवीसँगले तोडफोड गर्न पनि यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन। अस्ति पनि सभामुखलाई म प्रश्न गरेँ, आकस्मिक एउटा नियम सभामुखले बनाएको छ, सभामुखले आफ्नै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ कि आकस्मिकमा दुईटा संसदको बिचमा कुनै घटना भएको हुन्छ, कुनै हत्या भएको हुन्छ, कुनै आगो लागि भएको हुन्छ, कहीँ पहिरो गएको हुन्छ, बाढी गएको हुन्छ या कुनै राजनीतिक घटनाक्रम हुन्छ, त्यो कुरामा उठाउनु पाउने। तर उहाँले सत्ता पक्षको सांसद सचेतक श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
त्यो पनि गनाउने सांसद भनेर माननीयको गरिमामाथि नै उहाँ पनि जनप्रतिनिधि
होइन, गनाउनु होइन, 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 उहाँ के को जनप्रतिनिधि?
त उहाँले गनाउने भनेर उसले आरोप लगाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
नेताको चाकरीबाट आएको। एउटा कुरा के भने हामी जनताको प्रतिनिधि, जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ, उसको काम कर्तव्य के हुन्छ, नेता केले खुसी हुन्छ। त्यस कारणले यो जुन भाष्य हुन्छ भने त्यही काङ्ग्रेस म बताउँछु, मलाई पनि त टिकट काटेर देखायो, तर जनताले पनि त देखाइदियो नि। त अन्तिम शक्ति जनता, म जनताको शक्तिमा विश्वास गर्छु। म देश र जनताको लागि जन्मिया हुँ, न कि अनि कुनै फलानुको श्रीमतीलाई, फलानु मन्त्रीको लागि, फलानु सभापतिको लागि। त्यो जुन पार्टीहरूको धाक्रेहरू छन् तिनीहरू उसको लागि जन्मिया छ। त्यस कारणले र जुन समानुपातिक सांसद कहिलेकाहीँ जुन बोल्छ, जो जनता छेउ न टुप्पोको, त्यो वास्तवमा समानुपातिक सांसद प्रक्रिया हटाउनुपर्छ।
जसरी मान्छे बेच्ने, यो देशमा रोजगारी पनि नदिने, अब रोजगारी चाहियो भनेर मान्छे जान थाल्यो भने त्यो मान्छेलाई पनि बेचिदिने, योभन्दा ठुलो अपराध हुन सक्दैन। र अहिले मात्र होइन, यहाँभन्दा अगाडिका गृहमन्त्रीलाई पनि छानबिनमा ल्याउनुपर्छ। यो आजबाट भएको छैन, झन्डै 18 वर्षदेखि यो बिजनेस, यो अपराध भइराखेको छ। त्यो अपराधको छानबिन गरौँ भनेर हामीले निरन्तर माग राखिराखेका छौँ। त्यही माग अन्तर्गत संसदमा गतिरोध हुँदा हुँदै, संसद चल्दा चल्दै, संसदमा विरोधका बावजुद पनि संसद चलेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदलाई बहिष्कार गरेका थियौँ। तर आज संसद रोकेर सभामुखले छलफलमा राख्नुभएको छ। यो सकारात्मक कुराहरू अगाडि बढिरहेको छ र भोलि पनि फेरि छलफलको कुरा अगाडि बढाउने र भिजिट भिसा प्रकरणका दोषीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ। यसमा एक्सक्युज दिनु हुँदैन, कसैले पनि गिभ एन्ड टेकको नीतिअनुसार अगाडि बढ्नु हुँदैन भन्ने मान्यता चाहिँ हामी राख्छौँ। केही छ
भनेको आज सरकार सत्ता पक्ष अलिकति नरम भएको विगतको तुलनामा, किनभने रास्वपाको नाराबाजी, तपाईँहरूको बहिष्कारको बिचमा पनि जसरी संसद चलिरहेको थियो त्यसबाट चाहिँ पछि हटेर जब संवादको थालनी भइरहेको छ, यसलाई चाहिँ सरकार नरम भयो भन्ने तपाईँको बुझाइ।
नरम भएको होइन, यसले वार्ता प्रक्रियाको थालनी सुरुवात हुन्छ। त्यो वार्ता प्रक्रियाको थालनीलाई चाहिँ हामीले अझै बाटो खुलाउने र ढोका खुलाएर अगाडि बढ्ने भन्ने कुरा छ। अब हामीले बहिष्कार गरेका छौँ संसदको, किनभने संसदमा विरोधका बावजुद संसद चल्यो भने त्यो त राम्रो कुरा र फेरि यो मानव बेचबिखनको कुरा हो र सिर्फ अहिलेका गृहमन्त्रीको मात्र कुरा होइन। यो लामो समयदेखि यो यिनीहरूको यो अपराध कुकर्म भइराखेको छ। हरेक गृहमन्त्रीहरूलाई छानबिनमा ल्याउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, 2064 सालदेखिको मुद्दा हो र यो चाहिँ फेरि सामान्य विषयवस्तु होइन यो, किन मानव बेचबिखन हो, मान्छे बेच्ने कुरा हो।
भोलि चल्छ नि, भोलि संसद।
देशमा रोजगारी सिर्जना नगर्ने, विदेश पठाउने मान्छेलाई पनि पैसा खाएर बेचेर विदेश पठाएर अल्पत्र पार्ने यस्ता गिरोह र नायिकाका विरुद्धमा सडक सङ्घर्ष आवश्यक परे पनि हामी पछाडि पर्दैनौँ। सदन र सडकबाट हामीले यसको आवाज उठाइराखेका छौँ र आज छलफल भएको छ, भोलि पनि छलफलमा हामी अगाडि बढ्छौँ। जबसम्म छानबिन र कारबाहीहरूलाई कारबाही हुँदैन, कारबाही गर्ने प्रक्रिया अगाडि बढाइँदैन र हाम्रा मागलाई सम्बोधन नगर्दै संसद जबरजस्त चलाउने यदि प्रयास जारी भयो भने हामीले स्पष्टका साथ भनेका छौँ, संसद बहिष्कार गर्छौँ। हामीले त्यो राष्ट्रसभाको विषयवस्तु राष्ट्रसभालाई सोध्नु होला, राप्रपाको विषयवस्तु मलाई सोध्नु होला।
आज जसरी एउटा दल नै पुरै निस्कियो, बाहिर जानु पर्यो, त्यो खालको अवस्था।
खै राप्रपा अस्तिदेखि बहिष्कार गरिरहेछ
भनेको तपाईँहरूको अब यस्तै हुन्छ, बाहिर जाने, बहिष्कार गर्ने, निस्किने।
होइन। जबसम्म यसको कुनै ठोस कदम हुँदैन, नेपालमा संवैधानिक निकाय पनि छ, अख्तियार अनुसन्धान आयोग, त्यसलाई निष्पक्ष छानबिन गर्न दिन पर्यो। यदि प्रधानमन्त्री र मन्त्रीले र गृहमन्त्रीले यदि जारी र अहिलेको विषयवस्तु मात्र होइन, यो लामो समयदेखि हो भइआएको विषयवस्तु छ।
मान्यज्यू, यो उपसभामुखको प्रसङ्ग पनि उठ्यो संसदमा होइन?
हस्।
मानव बेचबिखनकै कुरा गर्दा रास्वपाले गरिरहेको छ, अब गृहमन्त्रीले मानव बेचबिखन गरे भनेर आरोप तपाईँहरूले रास्वपाले लगाएको प्रतिपक्षले लगाएको आरोप समान रह्यो र प्रतिपक्षकैबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरमाथि पनि यो आरोप छ। यसलाई चाहिँ राप्रपाले कसरी लिएको छ? तपाईँ त प्रमुख सचेतक जिम्मेवार नेता
हामी चाहिँ स्पष्टका साथ भन्छु, जोसुकै होस्, भोलि राप्रपाको नेता पनि यसमा जोडिन्छ भने उसलाई कारवाही गर्नुपर्छ भन्ने माग हो। हस्, धन्यवाद।
भनेको इन्दिरा राणा मगरको सवालमा पनि उहाँ यदि मानव बेचबिखनमा संलग्न हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्छ।
होइन, जोसुकै होस् भने हुँदा हामीले कुनै व्यक्तिको कुरा होइन, कुनै पनि व्यक्तिको कुरा होइन, जोसुकै होस्, भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यले पनि यस्ता कुकर्म गरे भने उनलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी।